सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा ल्याउनमा रवि लामिछानेको संलग्नता छ।
एकछिन दर्शक वृन्द, अपिल त्रिपाठीले यस्तो राम्रो प्रश्न गर्नुभएको छ, पुरै हेर्नु होला है।
गोर्खा मिडिया नेटवर्कमा सहकारीको पैसा ल्याउनमा रवि लामिछानेको संलग्नता छ भन्यो प्रतिवेदनले? भनेन,
भनेन, त्यो चाहिँ भनेन।
त्यो भनेन। अब कारबाही के को लागि गर्ने भन्यो?
गोर्खा मिडिया नेटवर्कमा जुन रकम सहकारी विभिन्न सहकारीहरू मार्फत आएको छ, त्यो सहकारी मार्फत आएको पैसा गोर्खा मिडिया नेटवर्कको कार्यकारी निर्देशक भएको हैसियतले रवि लामिछानेले त्यो भोल्युममा, जुन भोल्युममा रकमको अपचलन गरिएको छ, सो रकमको स्रोत चाहिँ सहकारीको पैसा हो। त्यो सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको कारणले गर्दाखेरि त्यसको कार्यकारी निर्देशकको हैसियतले त्यो रकम चाहिँ अपचलन गरिएको भन्ने आधारमा चाहिँ समितिले उल्लेख गरेको हो।
अब यहाँनिर अर्को कुरा, सहकारीबाट जीबी राईले पैसा ल्याए गोर्खा मिडिया नेटवर्कमा, त्यसपछि प्रबन्ध निर्देशकले स्यालेरी खुवाउने नाममा, कार्यालय सञ्चालन गर्ने नाममा चेक काटेर रकमको भुक्तानी गरे। त्यो रकम अरू स्टाफले पनि लिए, चेक त लिए, रवि लामिछानेले दिएको चेक स्टाफले लिए, लिएपछि उनीहरूले पनि खर्च गरे, तरकारी किन्न गए, तरकारी पसलमा दिए, चिया खाए, चिया पसललाई दिए। कहाँसम्म जाने हो यो चाहिँ? कि रवि लामिछानेकै बाटो टुङ्गिने हो कि अब यो तल स्टाफतिर पनि झर्छ? किनभने उनीहरूले पनि अवैध ढङ्गबाट आएको पैसा खल्तीमा हाले नि त। मैले कहाँबाट खाएको स्यालेरी हो भनेर त्यो स्टाफले खोज्नु पर्थ्यो कि पर्थेन? तपाईँले अघि भनेअनुसार स्टाफले चाहिँ मैले खाएको स्यालेरीको वैधता के हो, मलाई साहुले पैसा त दिए तर यिनीहरूले कहाँबाट पैसा ल्याएछन् भनेर, ती त मिडियाकर्मी पनि हुन्, अझ पत्रकार पनि हुन्, तिनीहरूले खोज्नु पर्थ्यो कि पर्थेन? अनि त्यो पसलेले चाहिँ त्यो उनलाई सामान, रासन सामान बेच्ने ती त्यहाँका कामदारलाई, पत्रकारलाई सामान बेच्ने पसलेले चाहिँ यिनले कहाँबाट ल्याएर पैसा दिएका हुन्, मलाई चोरेको पैसा त होइन, कतै छलेको पैसा त होइन भनेर उनले खोज्ने हो कि होइन? यो कहाँसम्म जाने हो? गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा काम गर्ने त्यो बेलाका पत्रकारहरू, स्टाफहरू, अरू कामदारहरू, हामीले पनि स्यालेरी लिएका हम चेक काटेर, तर त्यो पैसा चाहिँ अवैधानिक ढङ्गबाट सहकारीबाट आएको रहेछ, लौ बर्बाद भयो भन्नुपर्ने अवस्था हो कि होइन?
अब त्यो तहमा चाहिँ उहाँहरूलाई प्रारम्भिक तहमा चाहिँ यो के हुन्छ भन्दा once delegated power is not never delegated भन्छ। एउटा प्रमुख कार्यकारी अधिकृतको तहमा बसेको व्यक्तिले आफू मातहतका कर्मचारीले त्यो रकम भुक्तानी गरिसकेपछि त्यसको दायित्व तल सर्छ भन्ने पाठ चाहिँ जस्तै गोर्खा मिडिया नेटवर्कको कार्य समिति, सञ्चालक समिति, टिभी सञ्चालन गर्नको निम्ति जुन जुन टिमहरू त्यसमा सङ्गठित भएर काम गरेको छ, प्राथमिक दायित्व चाहिँ त्यसको र त्यसलाई निर्देशन गर्ने प्रमुख दायित्व चाहिँ रवि लामिछानेले गरिरहेको हुनाले चाहिँ उहाँले यसको दायित्व चाहिँ वहन गर्नुपर्छ। तल्लो तहको कर्मचारीलाई स्वाभाविक रूपले सिफ्ट हुने प्रक्रिया यहाँले नैतिक धरातलको विषयवस्तु जोडेर राख्नु भएको छ। अब त्यो कानुनको अगाडि नैतिकता चाहिँ फितल हुन्छ।
यो हो के पत्रकारिता भनेको, यसरी पो लिन्छन् र अन्तर्वार्ता। इमेज च्यानलको यो हाम्रो जगदीश सर, त्यसपछि अपिल त्रिपाठी यसरी पो लिनुपर्छ र। तर हाम्रो ऋषि धमला सरले चाहिँ अलिकति सिक्नुपर्ने छ है। ऋषि धमलाले अन्तर्वार्ता लिएको मलाई ठिकै लागेन है।